यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रपति रामचन्द्र पौडेल आज बिहान भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम जानुहुने। सरकारद्वारा भूकम्प प्रभावितको उद्धार, राहत र पुनर्स्थापनामा तीव्रता। भूकम्प प्रभावित क्षेत्रमा परकम्प जाने क्रम जारी। पटक पटक अझै धेरै परकम्प जाने भएकाले सचेत रहन भूकम्प मापन तथा अनुसन्धान केन्द्रको आग्रह। यस वर्ष तिहारको भाइटीकाको उत्तम साइत कार्तिक 29 गते बुधबार बिहान 10:51 रहेको पंचांग निर्णायक समितिद्वारा जानकारी। सरकारबाट बाहिरिए पनि कोशी प्रदेशमा सरकारलाई दिएको समर्थन कायमै राख्ने नेकपा एमालेको निर्णय। र इजरायलमा गाजा क्षेत्रमा इजरायलले गरेको पछिल्लो आक्रमणमा कम्तीमा 200 को मृत्यु। सुडानमा 16 लाख बढ़ी बालबालिका कुपोषणको जोखिममा रहेको संयुक्त राष्ट्रसंघको भनाई।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल आज बिहान भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम जानुहुने भएको छ। राष्ट्रपति पौडेल भूकम्प प्रभावितहरूको अवस्था बुझ्न आज बिहान त्यसतर्फ जाने कार्यक्रम तय भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। गत शुक्रबार राति गएको भूकम्पबाट प्रभावितहरूको अवस्था बुझ्न राष्ट्रपति त्यसतर्फ जान लाग्नु भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भोलिदेखि तय भएको फ्रान्स, इटली र जर्मनीको भ्रमण स्थगित गर्नुभएको छ। विनाशकारी भूकम्पको प्राकृतिक विपत्ति आइपरेका बेला मुलुक छाड्न उपयुक्त नहुने निष्कर्षसहित राष्ट्रपति पौडेलले भ्रमण स्थगित गर्नुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। भ्रमण नेपाल र नेपालीका लागि अत्यन्त महत्वपूर्ण हुँदाहुँदै पनि प्राकृतिक विपत्ति आइपरेकाले यो बेला मुलुक छोड्न उपयुक्त नहुने निष्कर्षसहित राष्ट्रपतिले भ्रमण स्थगित गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। सरकारले जाजरकोट भूकम्प पीड़ितहरूको उद्धार, राहत र पुनर्स्थापनाको कामलाई तीव्रता दिएको छ। संघ, प्रदेश र स्थानीय सरकारले भूकम्प पीड़ितहरूको राहत र पुनर्स्थापनाका लागि तीव्रता दिएका हुन्। विभिन्न क्षेत्रबाट भूकम्प पीड़ितहरूका लागि संकलित राहत सामग्रीहरू नेपालगंजबाट सम्बन्धित क्षेत्रमा पठाउने काम भइरहेको छ। नेपालगंजबाट हेलिकप्टर र जहाज मार्फत जाजरकोट र रुकुम पुर्याउन तीव्रता दिइएको छ। स्थल मार्गबाट पनि कतिपय राहत सामग्रीहरू त्यसतर्फ पठाइएको छ। भूकम्प प्रभावित क्षेत्रमा रहनुभएका उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले जाजरकोट सदरमुकाम खलंगा लगायतका क्षेत्रमा हिजो पुग्नुभई निरीक्षण गर्नुभएको छ। उहाँले भूकम्पको केन्द्रबिन्दु रहेको बारेकोटका स्थानीयसँग उद्धार सकिएकाले अब सरकारले सम्पूर्ण शक्ति राहत वितरण र पुनर्निर्माणमा लगाइरहेको बताउनुभयो। त्यसैगरी कर्णाली प्रदेश सरकारले आफ्ना सबै संयन्त्र भूकम्प प्रभावित क्षेत्रमा केन्द्रित गरेको जनाएको छ। मुख्यमन्त्री राजकुमार शर्मा गृह जिल्ला रुकुममा हुनुहुन्छ भने आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंह जाजरकोटमा हुनुहुन्छ। सामाजिक विकास मन्त्री सहितका अन्य मन्त्रीहरू पनि भूकम्प प्रभावित क्षेत्रमा खटिएर राहत र पुनर्स्थापनामा केन्द्रित भएको प्रदेश सरकारले जनाएको छ। प्रदेशका उच्च तहकादेखि सबैजसो कर्मचारीहरू अहिले भूकम्प प्रभावित क्षेत्रमै केन्द्रित गरिएको प्रदेश सरकारले जनाएको छ। देशका विभिन्न स्थानीय तहहरूले भूकम्प प्रभावितहरूका लागि राहत घोषणा गरिरहेका छन् भने रकम घोषणा सहित विभिन्न सामग्रीहरू सम्बन्धित स्थलमा पठाउने काम भइरहेको छ। यसैबीच संघीय सांसदहरूको टोली भूकम्प प्रभावित क्षेत्रको अनुगमनमा जाने भएको छ। भूकम्प प्रभावित जिल्लामा भइरहेको राहत, उद्धार र उपचारको अवस्थाबारे बुझ्न एक टोली जाजरकोट र पश्चिम रुकुम जाने तय भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ा नेतृत्वको टोलीमा 9 सदस्य प्रभावित क्षेत्रमा जानुहुने तय भएको छ।
जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर हिजो 5.8 रेक्टर स्केलको परकम्प गएको छ। हिजो अपराह्न 4:31 5.8 रेक्टर स्केलको परकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। भूकम्पको धक्का छिमेकी जिल्ला रुकुम, सल्यान, सुर्खेत, दैलेख, डोल्पा लगायतमा महसुस गरिएको स्थानीयले जनाएका छन्। परकम्पपछि हिजो भेरी नगरपालिकाका केही घर भत्किएको छ भने एकजना घाइते भएको हाम्रा संवाददाताले जनाएका छन्। भूकम्पपछि पटक पटक परकम्प आउने भएकाले सचेत रहन राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले अनुरोध गरेको छ। जाजरकोट र रुकुम पश्चिम भूकम्पबाट प्रभावित भएपछि पहाड़ी जिल्लामा नेपालगंज विमानस्थलबाट आपतकालीन उडानहरू भइरहेका छन्। विमानस्थलबाट शनिबारदेखि नेपाल एयरलाइन्सको जहाज र नेपाली सेनाको हेलिकप्टरले आपतकालीन उडान भरिरहेका छन्। सेनाको हेलिकप्टरले जाजरकोट र पश्चिम रुकुमबाट भूकम्पका घाइतेहरूलाई नेपालगंज ल्याउने र नेपालगंजबाट राहत सामग्री बोकेर प्रभावित क्षेत्रमा लैजाने काम गरिरहेको नेपालगंज विमानस्थल कार्यालयले जनाएको छ। सोही क्रममा भारतीय वायुसेनाको जहाजले ल्याएको 11 टन भन्दा बढ़ी आपतकालीन राहत सामग्री हिजो त्यसतर्फ पठाइएको छ। त्रिपाल, कम्बल, डसना, झोला र आवश्यक औषधि, पोर्टेबल भेन्टिलेटर लगायतका सामग्री त्यसतर्फ पठाइएको छ। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावितहरूलाई राहत वितरणमा एकद्वार प्रणाली कार्यान्वयन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको ध्यानाकर्षण गराएको छ। पार्टीका उपसभापति डोल प्रसाद अर्याल नेतृत्वको टोलीले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर सरकारको ध्यानाकर्षण गराएको हो। विगतमा राहतको नाममा गुणस्तरहीन सामानहरू वितरण भएको अवस्थामा पीड़ितले खान योग्य राहत समयमै पाउने गरी वितरणको व्यवस्था मिलाउन राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको ध्यानाकर्षण गराएको जनाएको छ। नेकपा एमाले जाजरकोट भूकम्प प्रभावितहरूका लागि 1 करोड़ रूपियाँ बराबरको राहत सामग्री पठाउने तयारी गरेको जनाएको छ। एमालेको सामाजिक सेवा केन्द्रले भूकम्प पीड़ितका लागि पार्टीका तर्फबाट खरिद गरेर राहत सामग्री जाजरकोट र पश्चिम रुकुम पठाउने तयारी गरेको एमाले नेता मोतीलाल दुगड़ले जानकारी दिनुभयो। सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गर्न आग्रह गरेकाले एमाले सरकारसँग आवश्यक समन्वय गरी वितरण गर्ने उहाँले बताउनुभयो। एमाले भूकम्प पीड़ितका लागि चामल, दाल, चाउचाउ, बिस्कुट, नुन जस्ता खाद्य सामग्री तथा कम्बल र टेन्ट वितरण गर्न लागेको उहाँले बताउनुभयो। दुई चरणमा गरेर एमाले 1 करोड़ बराबरको राहत सामग्री पठाउने तयारी गरेको एमाले जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादीले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीड़ितको उद्धार र राहतका लागि सरकारको राहत कोषमा 25 लाख रूपियाँ सहयोग गर्ने निर्णय गरेको छ। पार्टीको केन्द्रीय कार्यालय आलोकनगरमा हिजो बसेको सचिवालय बैठकले पार्टीका नेता तथा कार्यकर्ताबाट रकम संकलन गरी भूकम्प पीड़ितलाई सहयोग गर्ने निर्णय गरिएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। केन्द्रीय र प्रदेश सरकारका मन्त्री, सांसद, जनप्रतिनिधि एवं राजनैतिक नियुक्ति पाएका व्यक्तिबाट 15 दिन बराबरको पारिश्रमिक पार्टीको राहत कोषमा जम्मा गर्ने निर्णय उक्त पार्टीले गरेको छ। भूकम्प प्रभावित क्षेत्रको राहत र उद्धार कार्य व्यवस्थापन, आवश्यक सहयोग र अनुगमन गर्न पार्टीका उपमहासचिव प्रकाश ज्वाला संयोजक रहने गरी एक कार्यदल गठन गरिएको पनि सो पार्टीले जनाएको छ। पार्टीको हिजोको बैठकले पार्टी महाधिवेशन आगामी माघमा गर्ने टुंगोमा पार्टी पुगेको प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो। पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहितको 15 जनाको टोली आज चीन भ्रमणमा जाने निर्णय भएको जानकारी दिनुहुँदै प्रवक्ता खतिवड़ाले उक्त भ्रमणले दुई देशको कम्युनिष्ट पार्टीबीच घनिष्ठ सम्बन्ध विकास गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। भारत सरकारले नेपालका भूकम्प प्रभावितका लागि दोस्रो चरणको आपतकालीन राहत सहयोग सामग्री हिजो हस्तान्तरण गरेको छ। भारत सरकारका तर्फबाट नेपाल स्थित दूतावासका नियोग उपप्रमुख प्रसन्न श्रीवास्तवले नेपालगंज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टको उपस्थितिमा बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेललाई राहत सामग्री हस्तान्तरण गरेको भारतीय दूतावासले जनाएको छ। अत्यावश्यक चिकित्सा तथा सरसफाई सामग्री, त्रिपाल, स्लिपिङ ब्याग र कम्बल सहितको 9 टन सामग्री भारतीय वायुसेनाको विशेष विमान मार्फत नेपालगंज ल्याइएको थियो। त्रिपाल, कम्बल, त्यसैगरी अत्यावश्यक औषधि र चिकित्सा उपकरण सहितको राहत सामग्री पहिलो चरणमा पनि भारतले आइतबार नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छ। जाजरकोटका भूकम्प प्रभावितहरूलाई सहयोग गर्न चीन सरकारले 10 करोड़ रूपियाँ मूल्य बराबरका विभिन्न सामग्रीहरू नेपाल पठाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार चीनले 2300वटा ठूलो टेन्ट, त्यसैगरी 2000वटा ब्ल्याङ्केट, 700 त्रिपाल र 500 स्प्रे सहयोग स्वरूप हस्तान्तरण गरेको जानकारी दिनुभयो।
नेकपा एमाले कोशी प्रदेशले प्रदेश सरकारबाट फिर्ता हुने तर सरकारलाई दिएको समर्थन भने हाललाई कायमै राख्ने निर्णय गरेको छ। हिजो बसेको एमालेको कोशी प्रदेश संसदीय दलको बैठकले सरकारबाट फिर्ता भए पनि विश्वासको मत कायमै राख्ने निर्णय गरेको पार्टीका प्रमुख सचेतक रेवती रमण भण्डारीले जानकारी दिनुभयो। उहाँले कोशी प्रदेश सरकारमा आफ्नो पार्टीका तर्फबाट मन्त्री बनेकालाई फिर्ता बोलाइसकिएको जानकारी दिनुभयो। मन्त्री फिर्ता बोलाइएकाले आफूहरू प्रतिपक्षमा बस्ने तर सरकारलाई दिएको समर्थन कायमै राख्ने उहाँले जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौं।
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 10.003% वार्षिक ब्याजदर। मुद्दती खातामा 12.003% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बिमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालमा कृषि, पर्यटन र ऊर्जा क्षेत्रमा लगानीका लागि अन्तर्राष्ट्रिय उद्योगी व्यवसायीहरूलाई आह्वान गर्नुभएको छ। एसिया प्रशान्त क्षेत्रीय उद्योग वाणिज्य परिसंघ क्यासी र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा काठमाडौँमा आयोजित 37औं क्यासी सम्मेलनको हिजो उद्घाटन गर्नुहुँदै राष्ट्रपति पौडेलले नेपालमा लगानीका अवसर बढ़दै गएको र लगानी सहज बनाउने कानूनहरू निर्माण भइरहेको सन्दर्भमा कृषि, पर्यटन र ऊर्जा क्षेत्रमा लगानी गर्न अन्तर्राष्ट्रिय उद्योगी व्यवसायीलाई आह्वान गर्नुभयो। राष्ट्रपति पौडेलले नेपालमा कृषि, जलस्रोत, पर्यटन जस्ता प्रचुर प्राकृतिक स्रोत र साधनलाई अन्तर्राष्ट्रिय जगतसँग जोड्ने लगानी र व्यापार सम्बन्धमा धेरै अवसरहरू रहेको उल्लेख गर्नुभयो। नेपाली विद्युतको बजार अब भारत र बंगलादेश पनि बन्दै गरेको र विद्युत व्यापारका क्षेत्रमा पछिल्लो दिनमा भएका प्रगतिले जलविद्युतमा लगानी गर्न चाहने उद्यमीका लागि अवसर खोलेको भन्नुहुँदै उहाँले नेपालको जलविद्युतको क्षेत्रमा लगानी गर्न पनि आह्वान गर्नुभयो। राष्ट्रपति पौडेलले शुक्रबार राति गएको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा ठूलो जनधनको क्षति भएको घटनाप्रति मानवीय भावसहित प्रभावितहरूलाई सहयोग गर्न पनि सबै उद्यमी व्यवसायीलाई सोही कार्यक्रम मार्फत अपील गर्नुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय पर्साका तत्कालीन 5 जना मालपोत अधिकृत, एकजना कम्प्युटर अधिकृत र एकजना नायब सुब्बालाई राजस्व चुहावटको आरोपमा हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ। उनीहरू विरूद्ध 11 करोड़ 10 लाख रूपियाँ भन्दा बढ़ी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरिएको अख्तियारका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिनुभयो। मालपोत कार्यालय पर्साका तत्कालीन मालपोत अधिकृत हरिनारायण मिश्र विरूद्ध राजस्व चुहावटको आरोपमा 2 करोड़ 9 लाख रूपियाँ भ्रष्टाचार मुद्दा दायर भएको अख्तियारले जनाएको छ। तत्कालीन अधिकृत मिश्रले आर्थिक वर्ष 2071-72 मा मालपोत कार्यालय पर्साको फाँट ग को एकै रजिस्ट्रेशन नम्बरको एक भन्दा बढ़ी लिखत पारित गरी भ्रष्टाचार गरेको आरोप लगाइएको छ। त्यस्तै तत्कालीन अधिकृतहरू भूप बहादुर बोगटी, गोपाल ढुङ्गाना, पदम प्रसाद अर्याल, चन्द्र बहादुर भण्डारी र तत्कालीन नायब सुब्बा किरण प्रसाद उपाध्याय विरूद्ध दोब्बर जरिवाना मागदाबीसहित भ्रष्टाचारको मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययनका लागि गृह मन्त्रालयको संयोजकत्वमा कार्यदल गठन गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको अध्यक्षतामा अर्थ मन्त्रालयमा हिजो बसेको बैठकले गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रधानमन्त्री कार्यालय, अर्थ, उद्योग, कानून, परराष्ट्र मन्त्रालयका सहसचिव र नेपाल प्रहरीका प्रतिनिधि सदस्य रहने गरी कृषि मन्त्रालयका सहसचिव सदस्य सचिव रहने कार्यदल बनाएको छ। कार्यदलले काम शुरू गरेको एक महिनाभित्रमा प्रतिवेदन बुझाउन समय तोकिएको अर्थमन्त्री डाक्टर महतले जानकारी दिनुभयो। गाँजालाई औषधिका रूपमा कसरी उपयोग गर्न सकिन्छ र गाँजाबाट औद्योगिकरणको सम्भावना के छ भन्ने बारे उक्त कार्यदलले अध्ययन गर्नेछ। गाँजाको डाँठ, पात र रेसाबाट कपड़ा बनाउन सकिन्छ भन्ने विषयमा कार्यदलले अनुसन्धान थाल्ने कार्यदलले जनाएको छ। संसदीय समितिले दिएका निर्देशनहरूको कार्यान्वयनमा सरकारले तदारुकता नदेखाएको अधिकारीहरूले बताउनु भएको छ। प्रतिनिधि सभाको उद्योग वाणिज्य तथा श्रम एवं उपभोक्ता हित समितिको उपभोक्ता हित क्षेत्रमा काम गर्ने संस्थाहरूसँगको छलफलमा हिजो सिंहदरबारमा बसेको बैठकमा अधिकारकर्मीहरूले समितिले दिएका निर्देशनहरू सरकारले कार्यान्वयनका लागि प्राथमिकतामा नपारेको टिप्पणी गर्नुभयो। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटीकाको शुभ साइत कार्तिक 29 गते बुधबार बिहान 10:51 शुभ रहेको जनाएको छ। भाइटीकाका दिन दिनभर दिदी बहिनीबाट टीका लगाउन शुभ रहे पनि साइत खोज्नेहरूका लागि 10:51 को साइत दिइएको समितिका कार्यकारी निर्देशक सूर्य प्रसाद ढुंगेलले जानकारी दिनुभयो। यस वर्षको यमपञ्चक अर्थात तिहार कार्तिक 25 गते शनिबारदेखि शुरू हुनेछ। धनकुटामा व्यावसायिक फूल खेती फस्टाउँदै गएको छ। धनकुटा संवाददाता ईश्वर थापाको यो रिपोर्ट।
धनकुटा नगरपालिका र महालक्ष्मी नगरपालिकामा व्यावसायिक फूल खेती हुने गरेको छ। यति बेला घरै पछि ढकमक्क सयपत्री फूल फुल्दा जो कोहीको पनि मन लोभ्याउने गरेको छ। तिहारको बेला किसानले सबैभन्दा बढी प्रयोग हुने सयपत्री, मखमली, गोदावरी लगायत फूलको व्यावसायिक खेती गरेर मनकै आमदानी गर्दै आएका छन्। गत वर्ष फूल खेतीबाट 19,000 आमदानी लिएका महालक्ष्मीका किसान नितेश निरौलाले यस वर्ष फूल बिक्रीबाट 2 लाख रुपियाँसम्म आमदानी लिने लक्ष्य लिएको बताउनुभयो।
पोहोरको भन्दा बृहत मात्रामा उत्पादन भएको छ र यो फूल खेती गर्दाखेरि अहिलेको अनुभवमा 1.5 देखि 2 लाखको हाराहारीमा फूल बेच्न सकिन्छ भन्ने आशा राखेको छ।
तिहार आउन अझै केही दिन बाँकी हुँदा नै ढकमक्क फूल फुलेपछि तिहारसम्म फूल नरहने हो कि भन्ने चिन्ता किसानलाई परेको छ। अझ भारतीय फूल र कृत्रिम फूलको कारण बजार नपाउने चिन्ता पनि किसानलाई छ। धनकुटामा पछिल्लो समय सयपत्री फूलको खेती विस्तार हुँदै गएको भए पनि भारतीय फूल र कृत्रिम फूलले नेपाली किसानलाई समस्या दिने गरेको धनकुटाका किसान गोविन्द श्रेष्ठले बताउनुभयो।
इन्डियन फुल आएन भने यसको बजार राम्रो छ। अब इन्डियन फुल आएको हुनाले यसको बजारको समस्या त्यसले फरक पार्छ।
धनकुटामा 200 भन्दा बढी किसानले न्यूनतम 1 रोपनीदेखि 10 रोपनी क्षेत्रफलमा फूलको खेती गर्दै आएका छन्। फूल खेतीले खाली रहेको जग्गाको सदुपयोगसँगै कम लगानीमा बढी आमदानी हुन थालेको छ। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।
140 मेगावाट क्षमताको जलाशययुक्त तनहुँ जलविद्युत आयोजनाको मुख्य बाँध निर्माणका लागि सेती नदी फर्काइएको छ। रिसिङ गाउँपालिका 1 र ब्यास नगरपालिका 5 सिमाना भएर बग्ने सेती नदीलाई मुख्य बाँध निर्माण स्थलभन्दा माथिल्लो तटीय क्षेत्रबाट 626.92 मिटर लामो सुरुङ निर्माण गरी फर्काइएको हो। सन् 2021 देखि निर्माण शुरू भएको सुरुङ मार्ग हालै सम्पन्न भएपछि नदी फर्काइएको आयोजनाले जनाएको छ। पछिल्लो समय बैतडीका किसानहरू व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित भइरहेका छन्। संवाददाता लक्ष्मीदत्त पाण्डेको यो रिपोर्ट।
बैतडीको पाटन नगरपालिकाका कृषकहरू व्यावसायिक तरकारी खेतीप्रति आकर्षित भएका छन्। अन्नबाली लगाउँदा वर्षको 3-4 महिना मात्र खान पुग्ने गरेकोमा तरकारी खेतीबाट घर खर्च चलाई वार्षिक रु 2.5 लाखदेखि 4 लाखसम्म आमदानी हुने भएपछि कृषकहरूमा मौसमी तथा बेमौसमी तरकारी खेतीको मोह बढ्दै गएको कृषकहरूले बताएका छन्। पाटन नगरपालिका वडा नम्बर 8 धारीका अगुवा कृषक प्रजापति महरा।
म विगत 14-15 वर्षदेखि तरकारी खेतीमा एकदमै उन्मुख भएको छु र मेरो टोल धारीमा 65 घरधुरी पनि उन्नत व्यावसायिक तरकारी खेतीमा उन्मुख भएका छन् र प्रत्येक घरधुरी 2.5 लाख भन्दा माथि मौसमी तथा बेमौसमी तरकारीबाट आय आर्जन गरिरहेका छन्।
साबिक जिल्ला कृषि विकास कार्यालय, कृषि ज्ञान केन्द्र लगायतका सरकारी तथा गैर सरकारी निकायबाट तालिम तथा नगद सहयोग उपलब्ध भएपछि सपरिवार व्यावसायिक तरकारी खेती अपनाएको पाटन नगरपालिका वडा नम्बर 10 का अगुवा कृषक मदनराज भट्ट बताउनुहुन्छ।
मैले 2065 सालदेखि तरकारी खेती गर्दै आएको थिएँ। हाल मैले 5 रोपनी क्षेत्रफलमै टमाटर खेती र 15 रोपनी क्षेत्रफलमै भेडे खुर्सानी गरी लगभग 20 रोपनी क्षेत्रफलमै तरकारी खेती गरिरहेको छु। यो साल भन्दाखेरि लगभग मैले 40 क्विन्टल टमाटर र 45 देखि 60 क्विन्टलको बीचमै भेडे खुर्सानी बिक्री गरे। यसपालि मैले अझै उत्पादन क्षेत्र बढाउने सोचमै लागिरहेको छु।
पाटन नगरपालिकाका विभिन्न वडाबाट वार्षिक 3000 मेट्रिक टन भन्दा बढी तरकारी उत्पादन भई राजधानीसम्म जाने गरेको पाटन नगरपालिकाका कृषि शाखा प्रमुख महेश प्रसाद अवस्थी बताउनुहुन्छ।
पाटन नगरपालिका कृषि उत्पादनको दृष्टिकोणले एकदमै विविधतायुक्त हावापानी भएका क्षेत्रहरू छन्। विशेष गरी यस पालिकाको 2 नम्बर वडा, 4 नम्बर वडा, 5 नम्बर वडा, 8 नम्बर, 9 नम्बर र 10 नम्बर वडाहरूमा व्यावसायिक एवं वृहत रूपमा आलु, तरकारी एवं सुक्खा फलफूलहरूको खेती गरिँदै आएको छ। तरकारी हाम्रो स्थानीय बजार डडेलधुरा, अत्तरिया, त्यस्तै गरी बुटवलदेखि कालीमाटी फलफूल तथा तरकारी थोक बजारसम्म पनि यहाँको व्यापारीहरू, यहाँका कृषकहरू आफै गाडी बुकिङ गरेर त्यहाँसम्म बिक्री गरेको उदाहरणहरू छन्।
बैतडी जिल्लाको कुल खेतीयोग्य जमिन 25,700 हेक्टर मध्ये 8,500 हेक्टरमा तरकारी खेती गरिने कृषि ज्ञान केन्द्र बैतडीले जनाएको छ। लक्ष्मीदत्त पाण्डे, रेडियो नेपाल, बैतडी।
केही अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजा क्षेत्रमा गरेको पछिल्लो आक्रमणमा कम्तीमा 200 जनाको मृत्यु भएको छ। इजरायलको पछिल्लो आक्रमणमा ती मानिसहरूको मृत्यु भएको गाजा स्थित अल सिफा अस्पतालका प्रमुखले पुष्टि गर्नुभएको छ। आक्रमणमा घाइते भएकाहरूलाई एम्बुलेन्सको अभाव भएपछि ठेलागाडामा राखेर अस्पताल पुर्याइएका भिडियो र तस्विरहरू सार्वजनिक भएका छन्। इजरायली सेनाले गाजामा हमासको नियन्त्रण रहेका क्षेत्रहरू अहिले आफ्नो नियन्त्रणमा रहेको जनाएको छ। संयुक्त राष्ट्रसंघीय एजेन्सीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै गाजा क्षेत्रमा अब अति भएकाले युद्धविराम गर्नुपर्नेमा जोड़ दिएका छन्। गत अक्टोबर 7मा हमासले इजरायली सीमा क्षेत्रमा आक्रमण गरी 1400को ज्यान लिएपछि इजरायलले गरेको प्रत्याक्रमणका घटनाहरूमा 10,000 भन्दा बढ़ी प्यालेस्टाइनीको निधन भइसकेको छ। दक्षिणी सुडानमा आगामी वर्ष 5 वर्ष मुनिका 16 लाख भन्दा बढ़ी बालबालिका कुपोषणको शिकार हुने अवस्था देखिएको संयुक्त राष्ट्रसंघीय विश्व खाद्य कार्यक्रमले जनाएको छ। सन् 2011मा सुडानबाट स्वतन्त्र भएता विश्वको सबैभन्दा नयाँ राष्ट्रले घातक द्वन्द्व, प्राकृतिक विपत्ति, आर्थिक बेचैनी र निरन्तर राजनैतिक कलहको सामना गर्दै आएको छ। देशका केही भागमा वर्षेनी बाढ़ी आउने क्रम बढ़ेर जाँदा जलमग्न क्षेत्रका बासिन्दाले खाना पाउन समेत समस्या भोग्नु परिरहेको छ। त्यहाँ उनीहरू रोगको महामारीसँग पनि जुधिरहेका छन्। देशको उत्तरी भागमा पर्ने काउन्टीले सन् 2024को अप्रेलसम्ममा भोकमरीको भयावह अवस्थाको सामना गर्नुपर्ने राष्ट्रसंघीय निकायहरूले औल्याएका छन्। विषाक्त धुवाबाट बच्न भारतको राजधानी नयाँ दिल्लीमा एक साताका लागि निजी सवारी साधनको प्रयोगमाथि रोक लगाइएको छ। 3 करोड़ जनसंख्या रहेको दिल्लीमा प्रत्येक वर्ष किसानले पराल जलाउने गर्दा दिल्ली धुलाम्य हुने गरेको छ। नयाँ दिल्लीलाई संसारको सबैभन्दा बढ़ी प्रदूषित शहरमध्ये एक मानिन्छ। त्यहाँको धुवाले प्रत्येक वर्ष सयौं मानिसहरूको अकालमा मृत्यु हुने गरेको छ। अहिलेसम्म सरकारको नेतृत्वमा गरिएका प्रयासले वायु प्रदूषणको गुणस्तरको समस्यालाई सम्बोधन गर्न नसकेको अधिकारीहरूले बताएका छन्। सन् 2017को एउटा अमेरिकी अध्ययनले भारतमा प्रत्येक वर्ष 10 लाख मानिसको अकालमा मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक गरेको थियो। अब आर्थिक समाचार।
राष्ट्रिय योजना आयोगले 16औं योजनाको तर्जुमाका लागि प्रदेशगत रूपमा छलफल गर्न शुरू गरेको छ। योजना आयोगले सातै प्रदेशमा छुट्टा छुट्टै टोली बनाएर छलफलका लागि पठाएको छ। आयोगका प्रवक्ता यमलाल भूषालले 16औं योजनाको मस्यौदाका बारेमा सबै प्रदेशमा आयोगका सदस्यहरूको नेतृत्वमा टोली परिचालन गरी छलफल गरिएको बताउनुभयो। कर्णाली प्रदेशमा भने प्राकृतिक विपत्तिका कारण तत्काललाई छलफल स्थगित गरिएको छ। आयोगले कार्तिक 20 र 21 गते बागमती प्रदेशको हेटौँडा, मध्य प्रदेशको जनकपुर र सुदूरपश्चिम प्रदेशको धनगढ़ीमा छलफल कार्यक्रम आयोजना गरी योजनाका सम्बन्धमा सुझाव संकलन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै कार्तिक 23 र 24 गते कोशी प्रदेशको विराटनगर र लुम्बिनी प्रदेशको बुटवलमा छलफल कार्यक्रमको आयोजना गरिएको प्रवक्ता भूषालले जानकारी दिनुभयो। प्रदेश सरकार, स्थानीय सरकार र निजी क्षेत्रको समेत सुझाव संकलन गरेर 16औं पञ्चवर्षीय योजना तयार गर्ने योजना आयोगको लक्ष्य अनुसार आयोगले प्रदेश स्तरमा यो छलफलको प्रक्रिया अघि बढाएको हो। तिहार तथा छठका लागि चिनीको आपूर्ति सहज हुने भएको छ। सरकारले चिनीको आयात सहज बनाएको र आन्तरिक रूपमा पनि गोदाममा थन्क्याइएको चिनी बजारमा जाने भएपछि चिनीको आपूर्ति सहज हुने भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पहलपछि साल ट्रेडिङले खुद्रा व्यापारीलाई 10 बोरासम्म चिनी बिक्री वितरण गर्ने सहमति गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चिनी उत्पादक उद्योगसँग समन्वय गर्दै 3000 मेट्रिक टन चिनी साल ट्रेडिङ मार्फत किन्ने प्रबन्ध गरेको थियो। यसका साथै अवैध रूपमा भित्रिएको चिनीको खोज तलास गर्न उपत्यकाका तीनवटै जिल्लामा सुरक्षा निकायसँग समन्वय गरी विशेष अनुगमन टोली परिचालन भएको थियो। उच्चस्तरीय अनुगमन टोलीले राजधानी काठमाडौँका विभिन्न स्थानमा अवैध रूपमा पठाइएका सयौं बोरा चिनी बरामद गरेको थियो। उपभोक्ताले लामो लाइन लाग्नुपर्ने अवस्था भएकोले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको समन्वयमा सबै खुद्रा व्यापारीले समेत 10 बोरा चिनी बिक्री वितरणका लागि किन्न पाउने व्यवस्था भएको छ। यो चिनी प्रति किलो 115 रूपियाँमा उपभोक्ताले किन्न पाउनेछन्। व्यापारीले तोकिएको निर्धारित मूल्यभन्दा बढ़ीमा चिनी बेचेको खण्डमा कारवाही हुने भएको छ।
भुवन आचार्य। अब खेल समाचार।
एफसी चितवनले नेपाल सुपर लिग एनएसएल को दोस्रो संस्करणका लागि बल गोपाल साहुखललाई सहायक प्रशिक्षकमा नियुक्त गरेको छ। क्लबले सामाजिक सञ्जाल मार्फत साहुखलसँग सम्झौता गरेको जानकारी दिएको हो। पूर्व राष्ट्रिय खेलाडी साहुखलसँग शहीद स्मारक ए डिभिजन लीगमा च्यासल युथ क्लबको प्रशिक्षण सम्हालेको अनुभव छ। क्लबको मुख्य प्रशिक्षकमा भारतका मेहराजुद्दिन बाडु छन्। चितवनले मछिन्द्र फुटबल क्लबका कप्तान तथा गोलकिपर विशाल श्रेष्ठलाई मार्की खेलाडीको रूपमा अनुमोदन गरेको थियो। चितवनको आइकोनिक खेलाडीमा विमल घरती मगर छन्। गत सिजन खेलेको विराटनगर सिटी एफसीले नाम फिर्ता लिएपछि यसपटक 9 टोलीले दोस्रो संस्करण खेल्नेछन्। मंगिर 8 गतेबाट शुरू हुने प्रतियोगिताको उद्घाटन खेल काठमाडौँ रेन्जर्स र स्पार्टिङ इलाम बीच हुनेछ।
फाइनल खेल पुस 14मा हुने तालिका छ। पहिलो संस्करणका साबिक विजेता काठमाडौँ, उपविजेता Dhangadhi FC, FC Chitwan, Pokhara Thirds, Lalitpur City FC, Butwal Lumbini FC सँगै नयाँ टोली इलाम एफसी, वीरगंज युनाइटेड एफसी र झापा एफसीले प्रतिस्पर्धा गर्नेछन्। वेस्ट इन्डिजका अलराउन्डर सुनिल नारायणले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। सुनिल नारायणले आफ्नो आधिकारिक इन्स्टाग्राम एकाउन्ट मार्फत सन्यासको घोषणा गरेका हुन्। सुनिल नारायणको अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास वेस्ट इन्डिज क्रिकेट टोलीका लागि ठूलो झट्का हो। उनी लामो समयदेखि क्यारेबियन टोलीमा नरहेको भए पनि फ्यानहरूले उनको अर्को वर्ष हुने टी20 विश्वकप 2024मा टोलीमा समावेश हुने अपेक्षा गरेका थिए। त्यस्तो अवस्थामा आगामी विश्वकप अघि उनको सन्यास वेस्ट इन्डिजका लागि ठूलो झट्का हो। सुनिल नारायणले सन् 2011मा वेस्ट इन्डिजबाट ओडीआईमा डेब्यू गरेका थिए। उनले टोलीका लागि 6 टेस्ट, 65 एकदिवसीय र 51 टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्।
अझै अब मौसम। आज देशको पहाड़ी भागमा आंशिक बदली रही देशको पहाड़ी भागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र उच्च पहाड़ी एवं हिमाली भागका एक दुई स्थानमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 10.2 डिग्री सेल्सियस। सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:19 भयो भने सूर्यास्त भरे साँझ 5:16 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेल आज बिहान भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम जानुहुने। सरकारद्वारा भूकम्प प्रभावितको उद्धार, राहत र पुनर्स्थापनामा तीव्रता। भूकम्प प्रभावित क्षेत्रमा परकम्प जाने क्रम जारी। पटक पटक अझै धेरै परकम्प जाने भएकाले सचेत रहन भूकम्प मापन तथा अनुसन्धान केन्द्रको आग्रह। यस वर्ष तिहारको भाइटीकाको उत्तम साइत कार्तिक 29 गते बुधबार बिहान 10:51 रहेको पञ्चाङ्ग निर्णायक समितिद्वारा जानकारी। सरकारबाट बाहिरिए पनि कोशी प्रदेशमा सरकारलाई दिएको समर्थन भने कायमै राख्ने नेकपा एमालेको निर्णय। र गाजा क्षेत्रमा इजरायलले गरेको पछिल्लो आक्रमणमा कम्तीमा 200 जनाको मृत्यु। सुडानमा 16 लाख बढ़ी बालबालिका कुपोषणको जोखिममा रहेको संयुक्त राष्ट्रसंघको भनाई। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।